जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
भनेपछि त्यो सुरधरको छोरीसँग जुठेको चक्कर चल्यो भनेर आनन्द मानेको थिएँ, तर त्यो मोरो जुठेसँग अझै तेरो चक्कर चलिरहेको रहेछ होइन? मनमायासँग जुठेको चक्कर त सबै नाटक रहेछ। अहिलेसम्म हाम्रो आँखामा छारो हाल्ने यही रहेछ। अहिले तेरो बुद्धि कहाँ गयो? अब यसलाई मैले मिचीको घर पठाइदिने निर्णय गरेँ। नेपाल।
नेपाल?
हो, नेपाल। अब उतै बस्ने, उतै पढ्ने। दसैँ तिहारमा बाहेक यो घरमा आउन पाइँदैन, बुझिस्? के भन्छ जिम्मेवारले त?
भएको एउटा छोरा पनि मुगलानमा छ, छोरीलाई पनि नेपाल पठाउने र हजुर? घरमा त हामी तिनजना मात्रै हुन्छौँ त टाटा।
अनि के त, तेरो छोरीले सधैँ जुठेसँग चक्कर चलाइरहेको हेरेर बसिरहने? गाउँमा हाम्रो इज्जत कहाँ पुगिसक्यो थाहा छ तँलाई?
सुन्छेन हजुर, हाम्री छोरी जुठेसँग हिँड्यो भनेर हाम्रो छोरीलाई नेपाल पठाउनु भन्दा त्यो जुठेलाई नै डाँडा कटाइदिस्यो न। हाम्रो छोरीलाई उति टाढा किन पठाउने?
त्यो बज्यालाई नै डाँडा कटाउन पाए त हुन्थ्यो। अब पठाएर के गर्ने? 2 दिन 4 दिनमा फर्केर आइहाल्छ। अरू कुरा नगर, मैले यसलाई नेपाल पठाउने निर्णय गरिसकेँ।
ए हजुर, यहाँ सुन्छु न, अनि मिजुलाई खबर पठाउनु पर्दैन त हाम्री छोरी आउँदैछ भनेर?
यो कुरा त ठिकै हो। ए छोरी, ल त मेरो भाकाबाट एउटा मिजुलाई चिठी लेख त। हाम्री छोरी जुनकिरी हजुरकै बसेर पढ्ने गरेर आउँदैछ, हजुरले माया गरेर राखिदिनु होला, दुःख दिएकोमा क्षमा पाऊँ भनेर यसै गरेर मिलाएर लेख्दे, आजै रजिस्टर गरेर पठाउनुपर्छ, बुझिस्?
हस्।
ल।
पन्छी आइमाईले छोइदियो, सबै अम्बाहरू बिग्रिएछ।
ए जुठे, कति अम्बाको बट्टा झुन्डेर बस्या भने आइज, म जिम्मालको घरमा ढिकीमा धान कुट्न जानु पर्यो।
ल यो खाऊ ल।
हे तेरि नटिप भने सबै कुहिएर बिग्रिसक्यो। ल भयो भयो, नफाल त धान कुट, म लाउने र निफल्ने गर्छु है। ल छिटो आइज। अझै आएको छैन क्या यो? ए जुठे ल यो डालो समात, यी तिन पाथी धान चाहिँ कुटेर ल्याउनु पर्यो।
आए हो।
ल त यो म ढोका थुन्छु।
पर्दैन हौ ढोका थुन्न, के छ र भित्र?
अनि यो कस्तो कुरा गर्छ? अनि घर पुरानो भए पनि सुत्ने ओढ्ने ओछ्यान त छन् नि हाम्रो, घर पो हो त, ढोका थुन्नु पर्दैन? कस्तो कुरा गर्छ? ल जुठे, म एकचोटि जिम्मालीलाई सोधेर आउँछु है, नसोधी त कुट्नु भएन है। जिम्मल्ने साहब, जिम्मल्ने साहब, दर्शन।
ल ल, अनि के भन्न आयो त काइँली?
अलिकति धान थियो, कुटौँ कि भनेर आमा छोरा नै आएको।
कुट कुट, हाम्रो पनि अलिकति धान कुट्नु थियो।
हुन्छ जिम्मल्ने साहब, यति हाम्रो कुटिसकेपछि अनि हजुरको कुटिदिउँला नि।
ल ल।
जुठेलाई म नेपाल जाँदैछु भन्ने कुरा थाहा दिन पाए पनि हुन्थ्यो। कसरी थाहा दिने होला त?
हुन्छ रे, ल ल सफा गर त।
हुन्छ रे।
उनीहरूको पनि धान छ रे, हाम्रो सिद्धेपछि कुटिदिनु भनेका छन्।
ए जहिले उनीहरूको कुट्न पर्ने, जहिले उनीहरूको कुट्न पर्ने।
ए गरेर हुन्छ भने उनीहरूले कहिले कुटेको छ त? सधैँ हामीले कुट्ने त हो नि, कुरा गरे पनि। ल त ल ढिको उचाल, उचाल राख है।
ल ल हाल।
बल्ल बल्ल बिष्टहरूकहाँबाट उठाएको धान यति छ, फेरि उनीहरूको पनि कुटिदिनु पर्छ।
मन त गाह्रो हुन्छ भने खुट्टा गल्दैन। यत्रो विधि हाम्रो कुटेर फेरि जिम्मलको चाहिँ कुट्न पर्ने। मलाई त्यो जिम्मल जिम्मल भन्दा नि पारो तातेर आइसक्यो हौ। बिचराले उनीहरूको खटन चल्न पऱ्यो, हामी जे जे भन्यो त्यही माने होइन।
जिम्मल साहब, यो बज्याले के के भन्छ भन्छ, रिसानी माफ होस् है जिम्मल साहब।
काइँली, यो भुसा थैलो अचेल खुब चढा छ, सम्झा यसलाई।
तेरो यही कारणले गर्दाखेरि जिम्मलले तँलाई धन्नै मारेनन्।
म त पनि डराउनु है आमा, मैले भनिदिएको छु।
ओइ जुठे,
यसले मलाई कति पिरो दिएको भने कहिल्यै सुख नपाउने भयो मैले त। उठ न, अझ कहाँ गयो फेरि त्यो जुठे? ए जुठे, होइन धान धान कुट्दा कुट्दै यो मोरो कहाँ मुन्ट्या होला त? कति दुःख दिएको होला यो मोरोले पनि मलाई त।
किन होला के के हो?
सुन न, केही थाहा छैन तिमीलाई त। मलाई बुवाले मितबाकोमा पठाइदिने अरे नेपाल।
नेपाल?
अँ के, आज बुवाले चिठी रेजिस्टर गरेर नेपाल पठाउँदै हुनुहुन्छ। चिठी पुग्न 3 दिन लाग्छ र अर्को 3 दिनमा त उताबाट खबरै आइसक्छ। अब हामीसँग जम्मा 1 हप्ता छ जुठे, केही उपाय लगाऊ, केही गर।
तिमी नआत्तियौ नि त, म के न के उपाय सोध्छु के है। धान कुट्दैछु, आमाले खोज्यो भने म ल म के न के उपाय लाउँछु के है।
आमा,
डङ्किनीको एक हप्ता मात्रै छैन समय। डङ्किनीलाई त म के गर्छु अब, ल हिँड्ने त।
कुट कुट
डङ्किनी जति भने पनि नलाग्ने, यसलाई त के मर्दिन्छु त म, के गर्नु हिँड्न त्यहाँ।
ओइ तैँले गएर जुनकिरीलाई के भनिस्?
केही भने होइन, उसैले बोलाएर गएको म।
बाउ निस्केर हिँडेको 5 मिनट पनि भएको छैन त जुठे बच्चालाई भेट्न निस्केकी रहेछ छैन। के हो त डङ्किनी? यो जुठे बच्चा धान कुट्नु किन मरेछ भनेको त जुनकेरीलाई भेट्नु परेछ है, त्यसका धान मैले जानेको छु बच्चा ढाकालाई।
लौ न कजिने त यतै पो आउनुभयो कराउँदै। होइन तैँले के बिगार गरिरहेछ?
ओ गाई, तेरो छोरालाई एउटा लखडी हाल त।
के भयो कजिनी साहब?
के गरेन भनेर सोध्न तेरो छोरालाई, यसलाई त नि म के गर्नु?
अच्छा, मैले के गरेँ हो र?
अझ के गरेँ भनेर सोध्छस्? यहाँ धान कुट्न निक्ले त जुनकेरीलाई भेट्न आएको के छोरा म के हो?
नेपाली बक्सोस् न, नेपाली बक्सोस् न,
मेरै ढिकीमा अलक्षिने।
यो गरले पनि के गर्नु के गर्नु, मलाई मार्न लाग्यो मरले। खा मेरो मासु खा, तैँले मेरो मासु खा।
आमा, आमा,
मैले जे गरे पनि सुख पाइनँ, मैले जे गरे पनि सुख पाइनँ। यसले साह्रै दुःख दियो नि। मसँग भन्न पर्दैन, मलाई आमा पनि भन्न पर्दैन। म यहाँ टाउको फुटाएर मर्छु म।
म सबै उठाइदिन्छु।
पर्दैन तैँले उठाउन, मलाई आमा भन्न नि पर्दैन। अबदेखि जा मर्न कहाँ जानुपर्छ। पर्दैन तैँले साथ साथ उठाउनु, मै फालिदिन्छु, म फालिदिन्छु।
यो कस्तो अभिशाप, यो कस्तो हो निशा, करी मैले चुटेको आँसुले चुठेको, म बञ्चरे म कुटे हो म, हो म झुठे झुठे।
कस्तो तिर्खाले प्याक प्याक भरेर पानी ल्याइदिन्छु भने नि। ओहो,
अनि यस्तो तिर्खाएर बस्नुपर्छ त? भित्र अर्को गाग्रीमा पनि पानी थियो, त्यति सारेर खान सक्दैनौ है। भोलि म घरमा भइनँ भने के गर्छौ त दाइ?
ए साँच्ची, घरमा नहुँदा भन्दा पो एउटा कुरा याद आयो मलाई। तँसँग एउटा कुरा गर्नु छ नि त।
के कुरा दाइ?
एउटा राम्रो घरबाट तँलाई कुरा आएको छ, के गर्ने भन् त?
खै दाइ, तिमीलाई एक्लै छोडेर कसरी जानु? भइगयो, म तिमीसँगै बस्छु। त्यही पनि म एउटा बम्बईमा बेचिएकी चेली। भोलि यो कुरा केटा पक्षले थाहा पाइहाल्छन्। यो कुरा थाहा पाएपछि मलाई घरमा कहाँ राख्छन् र? फेरि फर्केर यही घरमा आउनु छ। फर्केर आउनु भन्दा दाइ बरु म जाँदिनँ। भइगयो दाइ, म जाँदिनँ।
मैले यो कुरा लमीलाई सबै भनिसकेको छु, केही पनि कुरा ढाँटेको छैन। यी सबै कुरा थाहा पाएर पनि केटा पक्ष तिमीसँग बिहा गर्न राजी छन् के?
दाइजोको लोभले त होइन दाइ, घरको हालत त्यस्तो छ, कसरी दाइजो दिन्छु दाइ? भइगयो, म बिहे गर्दिनँ।
त्यस्तो त होइन।
के म तिमीलाई गाढो भएकी छु दाइ?
के भनेकी तैँले यस्तो बहिनी? खै नपाएर भएको एउटा बहिनी पनि आफ्नो दाइले कहीँ घाँडो हुन्छ त लाटी। अब बाउपछिको दाइ भन्छन्, आफ्नो बहिनीको घरबार राम्रो भएको हेर्न कुन दाइलाई मन लाग्दैन र ल भन् त। तँलाई नै मन छैन भने भइगयो, छोड्दे, म कुरै।
फिटिङ चाहिँ हालिदिनु पर्यो हजुर, म मिलाइहाल्छु। तर हजुर यसपालि त्यो मारा चाहिँ
ए श्रीधर,
हजुर जिमल साहब
हेर त उता
हेर्ने र हजुर।
बाटै भएर आइया छ त, एकचोटि चौरे कहाँ पसौँ न। हेर।
जिमल साहब नमस्ते।
नमस्ते।
जिमल साहब यो त अलि भएन कि हजुर, फेरि बम्बईबाट फर्केकी केटी, हजुरले आँखा लागेको सुहाएन है हजुर।
फर्केको यत्तिका समय भइसक्यो, केही रोग देखिया छैन। पाकेको फल देखेपछि कसको मुख रसाउँदैन श्रीधर? यो फल त ठिक नै पर्छ श्रीधर।
खै साहब, केही कामले आउनु भएको थियो कि?
होइन, बाटो परेर यसो पसेको। अनि चौरे, तँलाई केही दुःख सुख पर्यो भने मलाई निर्धक्क भएर भन् है।
हस्।
ल अहिले हामी जान्छौँ।
यतैबाट निस्क्यौँ हजुर।
ए ल।
के गर्छस् गौरी? गाउँका जिम्मल हुन्।
जिमल हो भन्दैमा त्यस्तो नजरले हेर्न मिल्छ?
कहाँ ठुल्ठुलो स्वरले बोले कि अलि सानो स्वरले बोल्न।
होइन दाइ, सानो स्वरले बोलेर घरभित्र मात्रै बोलेर आफू आफू मात्रै बोलेर समाज परिवर्तन हुँदैन। यदि परिवर्तनै गर्ने हो भने सबैले सुन्ने गरी बोल्न सक्नुपर्छ, नसुनेकालाई सुनाउन सक्नुपर्छ र नबुझेकालाई बुझाउन सक्नुपर्छ। र यदि बुझी बुझी पनि नबुझे जस्तै बुझ पचाउँछन् भने तिनीहरूलाई पाठ सिकाउन सक्नुपर्छ दाइ। मैले जिन्दगीमा धेरै ठक्कर खाइसकेँ दाइ, अब फेरि त्यही गल्ती दोहोऱ्याउने छैन। जुन गल्ती मैले बोल्न नसकेर भित्रभित्रै गुम्साएर गरेँ, जुन गल्ती मैले समाजमा खुलेर बोल्न नसकेर गरेँ, जुन गल्ती हामी साना हौँ ठुलाबडाले जे गर्दा पनि सहनुपर्छ भन्ने सोच राखेर गरेँ, अब त्यही गल्ती फेरि दोहोऱ्याउँदिनँ दाइ। यो जिम्मलको नजरमा कुदृष्टि झल्केको राम्रोसँग देखिन्छ। गाउँका चेलीबेटीहरूलाई कतिलाई कुदृष्टिले हेरेको होला यो जिम्मलले, तर म सहनेवाला छैन दाइ।
खै म त के भनौँ र गौरी, तैँले भनेको कुरा पनि ठिकै हो।
यिनीहरूको अत्याचारको विषयमा बोल्ने मान्छे गाउँमा एकजना त चाहिएको छ गौरी।
अबदेखि त्यो जिम्मलको ढिकीमा धान कुट्न जानु पर्दैन है आमा।
नगएर कहाँ जान्छस् त? धानै पकाएर खान्छस्? अरूको घरमा कहाँ छ ढिकी?
त्यो पनि हो। अनि मसँग चाहिँ के रिसाएर आयो कि तिमी? हुन त त्यो जिम्मलीले त्यति साह्रो अन्नको विनाश गरिदिन चाहिँ हुन्थेन के। हेर कति घरमा उठाएको बाली सबै फाल्दिएर मलाई त कम त रिस उठेको थियो र त्यो जिम्मली देखेर।
रिस त मलाई पनि उठ्या थियो नि, के गर्नु, हाम्रो औकातले भ्याउँदैन तिनीहरूसँग झगडा गर्न।
जुठे।
ल है प्याङ्कुली, ढ्याकको खाल पनि रेडी भयो। अब आज चाहिँ झेली नगरी खेल है फेरि।
झ्याली मैले होइन तैँले चाहिँ खेल्छ।
मैले खेल्छ सरी, कहिले ढ्याक मेरो पालो है सुरुमा। ल है झेली गर्दिनँ म। ढ्याप ढ्याप ढ्याप। अब यसलाई मैले ल घेरामा टेकी त हाले।
मरिस
ल देखिस् नि, आज मैले झेली गरिनँ नि, आजदेखि मेरो मुखबाट झेली भन्ने शब्दै निस्किँदैन। ल खेल,
हो, यस्तो राम्रो कुरा गर न, अनि पो खेल्न नि मजा आउँछ।
ल ल ल ल। ओए रोकी त प्याङ्गुली, यता आइज, जहाँबाट गएको त्यही आइज त।
के के भयो फेरि?
मरिहालिस्। अनि गोद हुने हातले फुत्त फालेपछि मरिँदैन, दाहिने हातले खेल्नुपर्छ। हेरी आई पर्छ कि फ्याट, अनि यहाँबाट जाने हो। हेरी यसो गर्ने, यसो यसो गर्ने, यसो गर्ने, यहाँ बुझ्यौ नि। अनि यहाँनिर आएर कम्मरमा हात लाउन नि पाइन्छ फेरि, मेरो नियम हो नि त। अनि हात खुट्टा यताउता गयो भने फ्याट्ट गर्न नि पाइन्छ दाहिने खुट्टा, बुझिस्। अनि यसो यसो गरेर यसो गर्न पाइन्छ।
अघि झेली खेल्दिनँ भनेको होइन तैँले?
अनि यो झेली हो त, यो त नयाँ नयाँ नियम लगाएको हो नि मैले। राजालाई त नियम लाग्छ, प्रजालाई नि नियम लाग्छ, तर नियम बनाउने मान्छेलाई अलि कम लाग्छ के, बुझ्नुपर्छ के प्याङ्गुली। हेर अब यहाँ बस।
जे पायो त्यही त आफै खेल, अब खेल्दिनँ म।
ओइ ओइ प्याङ्गुली, यो गई त हाली, आइज न त, म नियम अलिकति फेरबदल गर्छु नि त। ए बा पनि आएछ, ए बा यहाँ आऊ त, यहाँ आऊ, म नियम अलिअलि फेरबदल गरिदिन्छु, झेली गर्दिनँ, ढ्याक खेल्नु पर्यो। यहाँ आऊ त।
ढ्याक खेल्नु पर्यो, खेल्दिनँ म ढ्याक।
तेरिका यहाँ आउन बा, कस्तो त्यसै बटारिया होला। ल यहाँ बस, म पहिला खेल्छु, दोस्रोचोटि तिमी खेल है। खेल न खेल, के मसँग खेल्दा तिमीलाई के हुन्छ त नि? अनि
ए अब तँसँग बसेर मैले ढ्याक खेल्नु पर्यो होइन त? भाइ लठेब्रा, मलाई खेल्न आइज पो भन्दो रहेछ। मलाई कुलङ्गार कहीँको।
जहिले हान्छन् बाले,
दाइ आइज म खेल्छु तँसँग, जति झेली गरे पनि केही पनि भन्दिनँ। दे
खेल्दैन म, बाले मलाई मायै गर्दैन, जहिले पिट्छन् मलाई।
नरुके।
मेरो आमा भएको भए। आमा, बाले मलाई आज पनि कुटे। एक फेर आएर मेरो छोरालाई नकुट भन्नौ न आमा। तिमी गएपछि मलाई यो घरमा कसैले माया मान्दैनन् आमा। तिमी म सानो छँदाखेरि तिमीले आमा लुकीडुम खेल भन्दा तिमी पनि सानो भनेर लुकीडुम खेलिदिन्छौ, तर मसँग आज कोही खेल्दैन आमा। तिमी आउन एकचोटि केही जितेपछि अहिलेसम्म मैले कसैलाई जितेको छैन। आज आएर थाहा भयो आमा, त्यतिखेर मैले तिमीलाई जितेको होइन रहेछ नि। तिमी त मेरो लागि हार्दै रहेछौ। मलाई सबैले गोथे भन्छन्, गोजाग्रे भन्छन्, सबैले जित्छन् नि आमा अहिले। अझ बाले त कति कुर्छन् कुर्छन्, बुढीले पनि जहिले जित्छ, मैले कहिल्यै जित्दिनँ नि आमा। तिमीलाई थाहा छ, तिमी र म लुकीडुम खेल्दाखेरि मैले जितेँ नि है। तिमी कहिले आउँछौ आमा? फर्केर आउन, आएर बालाई भनिदेऊ न मेरो छोरालाई नकुट भनेर। मलाई जहिले कुर्छन्, अघि पनि हाने नि आमा। आमा यसो गर, आज म खेल्छु, तिमी बाहिर बसेर हेर है। तिमी कहिले आउँछौ आमा? म सानै हुँदा गएको मान्छे गएको गै भयो भाइ। अब मैले कसैलाई नजित्ने भयो। मैले त बुनेलाई पनि जित्न सक्दिनँ।
दाइ हिँड बाहिर खेल्न जाउँ। आजदेखि म पनि आमा जस्तै तँसँग सानो भएर खेलिदिन्छु अनि सधैँ हारिदिन्छु।
साँच्चै हो?
अँ।
अब बुने र म ढ्याक खेल्छौ है, अनि तिमी चाहिँ आँगनमा बसेर हेर है। यसपालि मैले जित्छु जस्तो छ। बुने आज हारिदिन्छ अरे। ल ल जाऊ हिँड। हेर है आमा, अब हामी ढ्याक खेल्छौँ, तिमी बसेर हेर्देऊ है। ल ल बुने आइज खेलौँ त, आमाले हेर्छिन् आज। आज मैले जित्छु है आमा। ल खेल त, हारिदिनु पर्छ है त। हारे मैले जितेँ नि आमा, आज मैले जितेँ नि। मेरी आमालाई म लिएर उछाल्छु। आज मैले जितेँ नि आमा, तिमी गएपछि पहिलोचोटि जितेको मैले। बुनेलाई जितेँ नि, तिमी पनि आउनु अनि तिमीलाई नि जित्छु नि म है। अब तिमी कहिले आउँछौ आमा? तिमी आउन अनि फेरि मैले जित्छु नि है।
दाइ अबदेखि म तँसँग खेल्दा जहिले पनि हारिदिन्छु ल।
साँच्चै हो? अबदेखि मसँग बुने पनि जहिले हारिदिन्छ रे। आमा पनि हार्थिन् नि मसँग, कतिचोटि हारेको थिइन्, मैले जितेको थिएँ के। अब बुनेलाई नि जित्छु मैले। डर न।
छोरी।
हजुर बुवा।
मित बुवालाई चिठी पठाइदिनु भनेको थिएँ नि, रेजिस्ट्रेसन गरिदिस् त?
गरिदिएँ।
ए ल पर्खी, अब 2-4 दिनपछि खबर आउँछ, त्यसपछि उता नेपालमै बसेर पढ्ने है। त्यसपछि त घाँस दाउरा पनि गर्न परेन है।
हस् बुवा। भाउजू, मलाई त खालि बुवाले नेपाल नेपाल भन्छन्, आफूलाई यो गाउँ छोडेर जानै मन छैन।
नानी, म बुझ्छु तपाईँको पीडा, तर के गर्नु, यहाँ छोरा मान्छेको मात्रै शासन चल्छ।
ए साँच्ची, मैले त्यहाँ मित बुवालाई चिठी रजिस्टर गर्न जाँदाखेरि नि दाईको पनि चिठी आइरहेको रहेछ। मैले त भन्नै बिर्सेछु, लिएर आएकी छु। साँच्ची उतै बुवा आमा भए ठाउँमै पढेर सुनाउँछु, जाउँ।
नानी, पहिला पहिला जसरी नै मेरो लागि छुट्टै चिठी छ होला, मलाई यहीँ दिनु न, म यतै पढ्छु, सबैको अगाडि पढ्न अप्ठ्यारो लाग्छ कि।
ए भाउजू, ल ल।
कसको चिठी हो यो?
दाईको।
अनि दाईको चिठी आएपछि सबैजनालाई आँगनमा राखेर पढेर सुनाउने कि यहाँ दुईजना मात्रै छुट्टै आएर हेर्ने?
कहाँ यहाँ पढ्न लाग्यो हो र आमा? दाईले भाउजूलाई सधैँ छुट्टै चिठी पठाइदिनुहुन्थ्यो, अनि त्यही मात्रै झिकेर भाउजूलाई दिन लागेकी थिएँ।
कसले भन्यो छुट्टै चिठी झिकेर दिनुपर्छ भनेर? बुहारी तिमीले भने हो? घरमा आएको चिठी पढेर सबैजनालाई सुनाउनु पर्ने बेलामा एक्लै एक्लै गोठामा आएर हेर्दा रहेछन् है। कहिले हो चिठी यहाँ? बुहारी तिम्रो मन परी चल्दैन है यहाँ। छोरीलाई चिठी झिकेर ले भनेर तिमीले भने होला होइन? नक्कलीहरू काम छैन, चिठी दुईजना मिलेछन् नन्दा बाबु, यहाँ गोठगोठमा ल्याएर चिठी खोल्छन्।
ला नानी, अब बुवा हजुरले के भन्छिन्छ होला? म पनि कस्तो होला, यहाँ चिठी दिनु नभन्नु पर्ने रहेछ।
ए नआत्तिनु न भाउजू, चिठी मात्रै लगाएर के भयो त, पढ्न त मलाई नै बोलाउने हो नि।
ए छोरी झट्टै यहाँ आइज त चिठी पढ्नलाई।
देख्नुभयो? जाउँ नि।
ए छोरी, दाइको चिठी आएछ, अघि नै भन्नु पर्दैन? तिमीहरू दुईजना मात्र गएर उता पढ्ने हो, पहिला बुवा मुवालाई सुनाउनु पर्छ। ल ल पढ।
कहाँ मैले छुट्टै पढ्नु बुवा, सधैँ उहाँ दाइले भाउजूको लागि छुट्टै चिठी पठाउनुहुन्थ्यो, त्यही हेर्न खोजेको उहाँ आमाले।
ल भइगयो भइगयो, पहिला पढेर सुना न तेरो दाइले के लेखेको छ। अब नआउनु भयो होला।
अझै एउटा मात्रै छ त, खोइ त दाइले भाउजूलाई पठाउने गरेको छुट्टै चिठी।
अब त्यहाँ त एउटा मात्रै थियो, सधैँ दुईवटा चिठी पठाउनु पर्छ त, कहिलेकाहीँ एउटा मात्रै पठायो होला नि त।
होइन, लेख्न पनि भ्याएन होला क्या छोरी, अब ड्युटी त्यस्तो छ। अब बुहारीलाई पनि यही चिठीमा सम्झ्यो होला, पहिला पढेर सुना न।
तर सधैँ त पठाउनुहुन्थ्यो, यसपालि चाहिँ किन पठाउनु भएनछ?
पठाउनु त पठाएको थियो नि तेरो बुढी चिठी, तर म दिन्न, पढिस अब। खालि मेरो छोरोलाई एक करोड बनाएकी छे।
छोडिदेऊ न त बुहारी, आफू दसैँमा आउँछु भन् ठानेको थियो होला, आउन पाएन, अब छिट्टै आउँछु भनेर एउटा मात्रै चिठी लेख्यो। अब तिम्रो बारेमा यसैमा लेख्या होला नि। छोरी पढेर सुना न छिटो।
पूजनीय बुवा आमा, सेवा ढोक छ। यहाँ म सन्चै छु, भगवानको कृपाले तपाईँहरूलाई पनि त्यहाँ सन्चै छ भन्ने आशा गरेको छु। खासै लेख्नुपर्ने त त्यस्तो केही थिएन, तर यहाँहरूको सम्झनाले गर्दा लेख्न बाध्य भएँ। यति बेला त गाउँमा दसैँ पनि लागिसक्यो होला, माथिल्ला घरे रामे पनि छुट्टीमा आयो होला। मैले यहाँ लेख्दासम्म त दसैँ आइसकेको छैन, तर त्यहाँ पुग्दा दसैँ सकिसकेको हुन्छ होला। आउन त मन थियो नि बुवा आमा, तर परदेशमा अर्काको नुन पानी खाएपछि कहाँ आफूले भने जस्तो हुँदो रहेछ र।
कठै
त्यही पनि पिर नगर्नु, यो दसैँमा आउन नपाए पनि म तिहारसम्म चाहिँ पक्कै आउने कोसिस गर्नेछु। तिहारमा आउनुहुन्छ कि? सावित्रीले म नआएको खबरले चित्त दुखाउली, उसलाई पनि सम्झाइदिनु र बहिनीलाई पनि मेरो धेरै माया छ।
नानी, पानी अलिअलि पर्यो, चिठी त भिज्दैन नि।
भिज्दैन बुवा, भिज्दैन।
ल ल पढ्न त पढ।
र तल्ला घरे काइँलोको हातमा 5000 रुपियाँ दाम र नासो पठाएको छु, गएर लिनुहोला। अनि माथिल्ला घरे श्रीधर काका, मनमाया, गोथे, जुठे, काइँली आमा, चाउरे दाईहरूलाई पनि मैले सम्झेको छु भनिदिनु होला। र म आउन नपाए पनि तपाईँहरूले रमाइलोसँग दसैँ मनाउनु भयो होला भन्ने विश्वास गरेको छु। उही परदेशी छोरा ठुले।
धरती एक, जुन तारा एक, किन हो खै जात अनेक? करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म